डाक्टर हुने महत्त्वाकाङ्क्षा राखेर काठमाडौँ आएको थिएँ। न डाक्टर भयो न केही भयो। कोही 60, 70, 80 कति अरबको जग्गा हो त्यो, करोड होइन अरब, त्यो खेलो हुँदै थियो।
अरबको।
हामीले रोकेकै हो। त्यो भनेको राजनीतिक फाइदाको लागि रोटी सेकाउने कुरा हो।
श्रीमानलाई कसले कति घुस ल्यायो?
अब दरबार हत्याकाण्ड एउटा दुर्भाग्यपूर्ण घटना हो। तपाईँलाई कुनै पद दियो, त्यो पदसँगै ज्ञान पलाउँदैन। ज्ञान चाहिँ छुट्टै आर्जन गर्नुपर्छ।
अहिले देशमा नयाँ सरकार आएको छ, श्रीमानलाई चिफ जस्टिस नियुक्ति गरियो। श्रीमानले यो न्यायालय सुधार्न के के गर्नुहुन्छ? 1, 2, 3।
अब यहाँ बनाउने र भत्काउने बाहेक अरू कुरा गर्दैन, अनि कहाँबाट स्थिरता र सुशासनको कुरा हुन्छ?
डाक्टर ईश्वर बन्छु भनेर हिँडेको, त्यो ठिटो हो। न्यायाधीश ईश्वर खतिवडा बन्दाखेरि, म ठिक बाटोमा आएँ भन्ने गर्व महसुस छ।
म लिडर हुँ भन्ने बित्तिकै जो कोही मान्छे कहाँ लिडर हुन्छ र? त्यो त लिडर हुनको लागि आफूमा अलिकति क्वालिटी हुनुपर्छ अनि अर्काले स्वीकार पनि गरिदिनु पर्यो नि।